बोलाएर जुन यो संस्थाको, यस फाउन्डेसनको गतिविधिको बारेमा जुन अवगत गर्ने, जानकारी पाउने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि म सर्वप्रथम विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी ट्रेनिङको हिसाबले हाम्रा सामुदायिक विद्यालयहरूमा धेरै तालिमहरू सञ्चालन भए। हामी संस्थागत विद्यालयलाई नेपाल सरकारले त्यसरी तालिम दिन नसके तापनि हाम्रा विभिन्न सङ्घ संस्थाहरू मार्फत जुन तालिम दिइराख्नु भएको छ, यो वास्तवमा एउटा अनुकरणीय कार्य हो। म धेरै पहिला पनि म ट्रेनिङ सेन्टरमा बसेको, हामीले के गर्थ्यौँ भने, के कुरा सुझाव हुन्थ्यो भने, हाम्रो सरकारी हिसाबले पनि हाम्रा सामुदायिक विद्यालयहरूमा रहेका शिक्षकहरूलाई तालिम दिनुपर्छ भनेर हामीले कुरो उठायौँ। केही वर्ष 4 दिने ट्रेनिङहरू पनि हामीले सञ्चालन गरेका हौँ नगरेका होइनौँ, तर त्यसलाई कन्टिन्यू हामीले गर्न सकेनौँ। तर अहिले मैले यहाँहरूको यो विद्यालयमा आएर यहाँहरूको जुन यो उपस्थिति र यहाँहरूको ट्रेनिङको विषयवस्तुमा जुन बुझ्ने अवसर पाएँ, वास्तवमा यो ट्रेनिङ एउटा उपलब्धिमूलक रूपबाट अगाडि बढिरहेको यो चौथो फेज भन्नुभयो। यो चौथो फेजले पक्कै पनि फर्स्ट, सेकेन्ड, थर्ड फेजमा सञ्चालन रहेका ट्रेनिङहरूको इम्प्याक्ट पक्कै राम्रै गएको होला। यहाँहरूले पक्कै पनि त्यो कक्षा कोठामा त्यसको इम्प्याक्ट बसेको होला भन्ने म आशा गर्न चाहन्छु। र अघि नै मैले भने, हामीले तालिम लिएर यो ट्रेनिङ हलभित्र मात्रै सीमित नगरिकन हाम्रा कक्षा कोठाहरूमा प्रवेश गर्न सक्यौँ भने मात्र यो ट्रेनिङको केही अर्थ रहन्छ। र हाम्रा कक्षा कोठामा हाम्रा व्यवहारहरू परिवर्तन भयो, हामीले शिक्षण सिकाइमा हाम्रा टिचिङ मेथडहरूलाई हामीले सही रूपबाट प्रयोग गर्न सक्यौँ, टिचिङ मेटेरियलहरूलाई हामीले उपयुक्त रूपबाट प्रयोगमा ल्याउन सक्यौँ, विद्यार्थीहरूलाई हामीले मोटिभेसन गर्न सक्यौँ, स्टुडेन्ट्स मोटिभेसनका एक्टिभिटीहरू हामीले सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि हाम्रा तालिमहरूको उपलब्धि हुनेछ। र महत्त्व।